तपाईँ मृतकको आमा होइन? यो घटना घटेको कति बेला थाहा पाउनुभयो?
हजुर, मैले बिहान कति 8 बजीतिर यही भान्जीहरूले भनेर सुन्याम थाहा पाऊँ। अनि मेरो छोरीको दिउराले फोन गरेर ढोका खोले सालीले भनेर किन खोल्ने र भने मैले।
घटना के कारणले घटेको हो? तपाईँले के बुझ्नुभयो तपाईँहरूले?
घटना के कारण, घटनाको कारण पहिले उसलाई ससुरा टोइलेट जानुभएको रहेछ। अनि ससुरा टोइलेट गएर राति 12-1 बजी उसलाई पनि टोइलेट लागेछ है। उसलाई पनि टोइलेट लागेर ससुरा बाहिर गएको, एउटै टोइलेटमा जानु त भएन। अनि त्यो कारणले गर्दाखेरि बाहिर टोइलेट गएछ जङ्गलमा, घर बाहिर। अनि जाँदाखेरि त्यति बेला अनि ऊ पेट दुखेर ढिलो गरे मम्मी भन्थ्यो है उसले मलाई भनेको, पेट दुखेर ढिलो गरे मम्मी। अनि त्यसपछि नानी त बच्चा सानो 2 वर्ष बच्चा आमा न त्यस्तो रुने नै भयो। अनि रुँदै बाहिर आएपछि उहाँले भन्नुभयो, मलाई फोन गर्नुभएको थियो राति 2 बजे, सम्झिने हजुरको छोरी छैन भन्दाखेरि मलाई हात खुट्टा मऱ्यो के, कसले भन्दा गाली गरेर किन गरेँ कि भन्ने मेरो सोच भयो। अनि त्यसपछि त्यो भनिसकेपछि अनि उत्रिछिन फोन गर्दा गर्दै सम्झिने तपाईँको छोरी कपाल गुजुरुङ्ग पारेर आएछ भन्नुभयो।
तपाईँलाई तपाईँको सम्धीले?
हजुर मलाई भन्नु, सम्धिले भन्नुभयो। अनि कपाल गुजुरुङ्ग पारेर आएपछि सम्झिने भनेर गाली गर्नुभयो। मैले त्यहाँबाट रातभरि निन्द्रा लागेन। अनि अर्को दिन फोन गर्दाखेरि अनि के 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 गर्दाखेरि मोबाइल उहाँबाट जहिले पनि घरदेखि निकालिदिनु त्यसलाई भनेर भने, केटा भेट्न गएको यो राति केटा भेट्न गएको यो भनेर भने। मैले भने ठिकै छ केटा भेट्न गएको थिएँ भने नि, ठिकै छ कुरा गरौँ, दुई बिच बसेर कुरा गरौँ, तपाईँप्रति नै हामी बसेर कुरा गरौँ, ठिकै छ। बरु उसले गल्ती नै गरेछ भने पनि उसले गल्तीको सजाय कुन तरिकाले भोग्छ अथवा हामीले गराउनु सक्छ भने। अनि त्यो भन्दाखेरि कहाँ केटाले फोन गर्छ भनेर भन्नुभयो। ठिकै छ केटाले फोन गर्छ भने नि गर्छ, तर त्यो को केटा के हो, उसले फोन गरे कल डिजिटल झिक्नु सम्झी, हामीले झिक्न दिन्छौँ, तपाईँले पनि हामीले नझिक्नु भन्दैनौँ, छोरीकै गल्ती हुन्छ भने हामीले तपाईँले पनि नराम्रो भन्दैनौँ सम्झी भनेर मैले त्यहाँसम्म भने। अनि भन्दाखेरि पछि उहाँले भन्नुभयो मोबाइल होइन ज्वाइँले भनिदिनु भएछ, ज्वाइँले मोबाइल खोजेर लाग्छ त्यसको बाउको के हो र त्यसको कमाइ हो र भनेर भयो। त्यो मोबाइल चाहिँ मैले हुन त पैसा दिनुभएको उहाँले, मैले आफू मोबाइल छैन मम्मी भनेर मैले उधारो मोबाइल घोराइमा झिक्दिएँ त्यसलाई। गएको बेला बिमारी भएको थियो, उपचार गरिदिएँ मैले, गेस्ट बाहा मम्मी भने मैले आफू उपचार गरिदिएँ। यहाँ पनि काम गर्न जाँदो रहेछ मलाई भनेनन्। अनि त्यसपछि कहाँ कहाँ हिजो भन्नुभयो, कहाँ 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 नम्बर गाउँका मान्छे को को के को खेर्नु भएछ। अनि गाउँ समाजले भन्नुभएछ गल्ती छैन, अब हामीले कसरी के गरौँ भनेर भन्नुभयो भनेर उहाँले भन्नुभयो।
ए
अनि ठिकै छ त, प्रमाण छैन भने तपाईँ किन यस्तो गर्नु भयो, बरु दुई चारवटा कुराहरू भन्नुहोस्, अनि दुई चारवटा कुरा गर्नुहोस्, उसले गल्ती छ भने स्वीकार्छ, हामीले सम्झाउँछ माइती पछिले सम्झाउँछ, अनि यस्तो नभन्नुहोस्, यस्तो बेइज्जती नगरिदिनुहोस्, राम्रो हुँदैन, बरु घर परिवार मिलेर सल्लाह गरौँ, सानो कुरालाई ठुलो नलियौँ, उसको गल्ती नै छ भने हामीले खार्छौँ, बरु त्यो अनुसार गरौँला सम्झे भनेको थिएँ। त्यो भन्दाखेरि फेरि केटाको नम्बर भेट्यो भन्नुभयो। अनि फेरि ज्वाइँले साँझ फोन गर्नुभयो, ज्वाइँले एक मेसो टर्चर दिएको थिएँ, घर छोडेर जा मेरो घर बस्न पार्ने तर बेसी भनेर के के भन्नु भयो मेरो सामान्य हिजो राति नै हिजोको कुरा, हिजो साँझको कुरा।
हिजो राति मात्रै? ए
अनि त्यसपछि ज्वाइँले साँझ फोन गर्नुभयो, 9 बजे राति फोन गर्नुभयो। अनि 9 बजे राति फोन गरेर उहाँले भन्नुभयो सासु सासु गीताको त प्रमाण भेट्यो भन्नुभयो। म साँच्चै भन्दा हो र भने के भेट्यो ज्वाइँ भनेको त केटासँग फोन गर्ने चाहिँ भन्नुभयो। ए प्रमाण भेट्नु भएको रहेछ, भिडियो पनि भेट्नु भएको छ कि अनि प्रमाण मात्रै भेट्नु भएको भन्दाखेरि फोन गरेको भनेर भन्नुभयो। ए फोन त हामीले पनि त गर्छौँ कहिलेकाहीँ, अनि ठिकै छ भिडियो प्रमाण छ भने चाहिँ हामीले उयो अनुसार कानुन प्रक्रिया जाऊँ, गल्ती छैन भने तपाईँले किन यत्रो बेइज्जती गरिरहनु भएको छ भनेर मैले भन्दाखेरि के भन्छन् त्यसो भए नम्बर पठाइदिनुहोस्, त्यो मान्छे कस्तो रहेछ अर्काको श्रीमतीले फोन गर्ने, हामी फोन गर्छौँ भनेर हामी दुवैजनाले फोन गऱ्यौँ है। यता मैले फोन गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्छ भाइ भन्दाखेरि म भिङ्री छु, ट्र्याक्टर लिएर आएको छु भन्दै थियो, लोड गर्न आएको छु भन्दै थियो। अनि तपाईँ को हो र भने हामी गीताको बुवा आमा हौँ, तपाईँ लामडाँडा गीता भन्नेले फोन गर्नुहुन्छ भन्दाखेरि नाइ म थाहा पाएन, पहिला चाहिँ गर्थ्यौँ हामी कामको लागि बाटुले नानी लगेर बिमारी भएर गएको थिएँ, त्यति बेला गाडी नपाएर मैले गाडीमा चढाएर लिएको हो, म त्यो झुट बोल्दैन। उहाँहरूले भोलि समाज खेर्ने भन्नुभएको छ, मैले समाजकै अगाडि गएर म त्यो भन्न सक्छु, मैले सहयोग गरेको हो, मैले मानवता निभाएको हो, मैले त्यस्तो नेगेटिभ पाराले मैले बोलेको होइन। मेरोमा नि घरमा श्रीमती छ, म त्यस्तो नेगेटिभ सोचेकै छैन, त्यही पनि हाम्रो आजकल कुरै हुँदैन, मलाई थाहै पार्न भनेर उसले भन्यो। अनि मैले भने त्यसो भए तपाईँको साँच्चै गल्ती नै छ भने भोलि तपाईँलाई हामीले पड्काएको छु नि भएन, नै जे गर्नुहोस् जे सजाय दिनुहोस्, मेरो गल्ती छैन, म भोलि आउँछु त्यही बोलाखानी लामडाँडा, म त्यहीँ आएर म त्यही कुरा गर्छु भनेर उसले भनेको छ मसँग, यति कुरा भनेको।
अब यो घटनामा घट्नुको पछाडि तपाईँको सम्धि जो हुनुहुन्छ उहाँको मृतकको ससुरा, उहाँको हात छ भन्न खोज्नु भएको तपाईँहरूले?
उहाँको हात छ, श्रीमानको नै हात छ, उहाँको नै हात छ। बारम्बार पटक पटक यहाँले टर्चर दिए, पहिल्यैदेखि टर्चर गर्नुभयो। पहिला पनि गर्भमा बच्चा हुने बेला नि उहाँले दाङ घोराइ लगेर जाने बेला डेलिभरीको अवस्था होइन कि क्युरेट गर्ने अब आफै यहाँ भएछ है, ब्लड गएछ। अनि जाँदाखेरि हामीले अस्पताल लग्नु बेला आफै सँगसँगै जानुभयो। अनि त्यसो उसको ब्लडहरू गइरहेको छ पहिला, यो नानी जन्मभन्दा पहिला है उसको ब्लडहरू गइरहेको छ। मैले कुरा किन लुकाम होइन, मैले लुकाएर उसको ब्लडहरू गइरहेको बेला न हामीले भित्र लग्यौँ अस्पतालमा चेक इन गर्ने बेला के भन्नुभयो, अनि मेरो बुढासँग भने मसँग भने सम्झिने बच्चा त मरे होइन रे, हात हालेर हेऱ्यो भनेर भन्नुभयो। त्यो हामीलाई थाहा भएन, हात हालेर हेऱ्यो बच्चा चाहिँ भित्र 2-3 महिनाको हो, भित्र चाहिँ बच्चा मरिसक्यो अरे भनेर भनेपछि त्यहाँले कहिले के सोध्ने, कहिले कहिले कपडाहरू कस्तो लगाएस्, यस्तो लागेको छ उस्तो लागेको, त्यहाँले मेरै अगाडि भन्नुमा आफै लाज लाग्थ्यो कि त्यस्तो मेरो अगाडि भन्नुमा बारम्बार यहाँले बारम्बार टर्चर दिइरहनु भएको, यहाँले छोरा लाइन हाल्ने, छोराले उ गर्ने, त घरमा निक्ले म जानमा जा नत्र मर भनेर ज्वाइँले भन्नु भएको। एक मेसी यहाँले दुईजना दुवैले ससुराले र अनि आफ्नो श्रीमानकै कारणले मरेको, श्रीमानले ससुराले मारेको, मलाई जसरी पनि मेरो छोरी न्याय पाउनै पर्छ, मैले अरू के छैन, मैले मेरो छोरी न्याय पाउनुपर्छ, 2 वर्षको बच्चालाई न्याय पाउनुपर्छ, उसको लालन पोषण उसको खर्च उसलाई जसरी भए पनि उसलाई चाहिन्छ, म अरू के छैन। मेरो
अनि तपाईँको छोरीले छन् नि जो मृतक छिन्, उनले चाहिँ तपाईँहरूसँग माइतीसँग केही गुनासो दुःख पोख्थिन् भने के के कुरा गर्थिन्?
गुनासो र हजुर हिजो साँझसम्म म तरकारी पकाउन लाएको थिएँ। त्यति बेला के गर्लानु भएको मम्मी भने, मैले भने कि म तरकारी पकाउन लाग्छु नानी भने, के तरकारी पकाउन लानु भएको मम्मी भने, मैले घिरो लाएर सिमी ल्याएको छु त्यही पकाउन लाग्छु भने, कति मिठो हुन्छ नि मम्मी भने, अँ नानी तिम्रो छैन होला भने, अँ के यहाँ त छँदा पनि छैन, यहाँ दोकान छैन के भने, अँ के भोलि पर्सि आउलिस् र खालिस् भने। अनि त्यसपछि के भयो कुरा, के भयो कुरा किन आइन यस्तो, मैले भान्जीलाई अनि आ भनेर गाडी भाडा छैन भने दिउँसो पनि पटक पटक फोनमा थिएँ, नानीको मोबाइलदेखि आफ्नो दिउरानीको फोनदेखि अनि जेठानीको फोनदेखि।
आधा जाने कुरा ठोक्यो उहाँ
अनि मैले भने कि भाडा छैन भने मेरो भान्जी हुनुहुन्छ यहाँ यति मात्र छ घर, मेरो आफ्नो भान्जी हुनुहुन्छ। अनि मैले भान्जी त्यस्तो भाडा छैन भनेपछि ठिकै छ भाडा दिनुहोस्, गुनेटाको अटो बोलाइदिनुहोस्, अटोमा पठाउनुहोस्, घोडाको गाडी त होल्डेदेखि लागेको हुन्छ, अनि यहाँ पठाइदिनुहोस् भनेर भने। अनि त्यसपछि हुन्छ भन्नुभयो, पछि किन आइनुहोस् त भनेर खै यहाँ के के भन्छन् भने। अनि त्यसपछि
भन्नु बिस्तारै, भन्नु बिस्तारै।
अनि भन्दाखेरि पछि फेरि मम्मी मैले त जम्मै केटा मात्रै दोष लाउँछन्, मैले पहिला गाडीमा गएँ, ट्र्याक्टरमा अस्पताल नानी लगेर गएँ त्यति बेला पनि, अनि त्यति बेलाको कुरो ऐनाको होइन मम्मी, मैले नम्बर देखाइनँ, आइडी दुईजनाले एउटै चलाउँछन् है, मोबाइलको आइडी हेरे पनि थाहा हुन्छ, उनले त्यति शङ्का गरेर आइडी पनि एउटै चलाउँछन् दुईजनाले, फरक छैन। त्यहाँसम्म तिनीले शङ्का गरेर मेरो छोरी मारिदिए। साँझ फोन गर्ने बेला मम्मी मलाई टर्चर दिइरहन्छन्, मलाई यस्तो गर्छन्, मलाई कति बेला के हुन्छ थाहा छैन, यिनीहरूले मलाई के गर्छन् कति बेला भनेर भन्थ्यो उसले, त्यही भन्थेँ। अनि मैले भने कि त्यस्तो नराम्रो नसोचिस् नानी भने, खै मलाई कति बेला यिनीहरूले के गर्छन्, मलाई लुगा माइत जानुपर्छ सताएर झोलाहरू सताउँदाखेरि खोसेर ससुराले मलाई यो कुरा हो कि होइन मलाई थाहा भयो, मैले छोरीले हेरेको छैन, खोज्ने बेलामा यहाँ हातका नङहरू के के गएको भन्छ हो कि तपाईँलाई थाहा छ कि नै?
भन्थ्यो र निलो भए नाग्दा कसा कसा गरे भन्थ्यो के औला अब भुइँनी मसित के नगास भन्ने बेला
अनि हातका निलो ससुराले खोसेर हातको निला औँला खोसेर निलो भए। अनि
ठिक छ, ठिक छ।
नागरिकता खोज्दिन भयो गाइन भन्थ्यो के मसित पनि
मम्मी मेरो नागरिकता खोज्ने बेला मेरो हातको औँठाको नङ भाँचे जस्तो के के कोरिरहेको बा भन्थेँ। त्यसो भए म भोलि फोन गर्छु, मैले आज फोन गर्ने मेरो उ थियो सोच थियो फोन गर्न पर्ला भने।
भनेपछि तपाईँहरूले छोरीले चाहिँ मलाई बारम्बार चाहिँ घरमा टर्चर भइरहेको छ, केटा चाहिँ लाग्यो भनेर, केटासँग लाग्यो भनेर भन्छ, म चाहिँ माइत आउँछु भनिसकेर तपाईँहरूले बोलाउनु भयो।
हजुर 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 भन्छ। अब हजुर हजुर कपडा छ तर हजुर मैले बोलाएँ आइज नानी ठिकै छ त, गल्ती नै छ भने तैँले गल्ती स्वीकारलिस्, यति गल्ती छैन भने कानुनले गर्छ होइन, कानुन प्रक्रिया जाम, कानुनले के दोषी नै छ भनेपछि उयो अनुसार गरौँला, तेरो गल्ती छैन भने किन डराउँछिस्, अनि आइज भनेर मैले पटक पटक बोलाएको थिएँ, हुन्छ मम्मी आउँछु भनेर कपडा समेत सताएर त्यो कपडा त्यही होला अझै पनि राखेको छैन अहिले मेरो छोरीले।
अनि जाने क्रममा तपाईँको जुन सम्धीले चाहिँ उहाँलाई चाहिँ ल्याएर सामानहरू खोसेर राख्नु,
जाने क्रममा खोसेर राख्नुभयो कपडा र हजुर कपडा र सामान खोसेर राख्नुभयो, तैँले गल्ती गरेपछि यस्तो जान्लाइस् भनेर उल्टो त्यो दबाब दिनुभयो।
त्यसपछि घरमा ल्याएर चाहिँ हुलेको भन्ने के हो?
ओ त्यो हुल्नु भएको हो, त्यसले हुल्नु भएको हो, त्यही भएर मेरो छोरी कन्ट्याक्टमा आइने साँझदेखि हुल्नु भएकै हो। त्यहाँबाट फोन पनि भएन हाम्रो, त्यति कुरा भयो, त्यहाँबाट म लुगाहरू खोज्नु भयो यताउता गर्नु भयो, त्यहाँबाट हाम्रो फोन भएन।
हुलेपछि आत्महत्या गरिन् भन्ने आशंका हो कि हत्या गरियो भन्ने हो तपाईँको?
त्यो त अब पोस्टमार्टममा थाहा होला है, तर मेरो लाग्छ, मेरो जहाँसम्म शङ्का लाग्छ यिनीहरूले मारेको हो, म त्यही नै भन्छु यिनीहरूले मारेकै हो। यिनीहरू जसरी पनि कडाभन्दा कडा कारवाही हुनैपर्छ, मैले कुनै हालतमा छोड्दिनँ, म छोड्ने खालकै छैन, म कुनै हालतमा छोड्दिनँ।
अब तपाईँहरूको 2 वर्षको नाबालिका नातिनी पनि छन्, अनि उनको भविष्य अत्यन्तै
नानी एउटै सानो 2 वर्षको नातिनी थिए, अरू छैनन्, 2 वर्षको नातिनी थिए।
हस् हुन्छ, यो घटनाको सत्य तथ्य छानबिन होस्, हामी यही चाहिँ भन्छौँ। यहाँको इलाका प्रहरी कार्यालय भोलि छ, उसले पनि छानबिन गर्ला।
हामी यो घटनाको फलोअप रिपोर्ट तपाईँहरूसँग चाहिँ हामी रहिरहनेछौँ।
मेरो छोरी न्याय हुनैपर्छ।
ठिक छ, अरू केही भन्नुहुन्छ?
यिनीहरूले मारेको मेरो छोरीलाई न्याय हुनुपर्छ। मेरो छोरीलाई, मेरो नातिनीलाई न्याय हुनुपर्छ। पालन पोषण पढाइ शिक्षा यिनीहरूले बिहोर्नुपर्छ। मेरो नातिनी मैले यहाँ राख्दैन, यिनीहरूले मारिदिन्छन्। मेरो छोरीको चिनो म आफै लग्छु, मेरो छोरीको नातिनी म लग्छु। यिनीहरूले फेरि फेरि मेरो छोरी जस्तै गराएर टर्चरहरू दिएर मार्ने बाध्यता गराउँछन्।
भनेपछि तपाईँको सम्धि र तपाईँको ज्वाइँलाई चाहिँ कानुनी कारवाही हुनु पर्यो।
कानुनी कारबाही हुनैपर्छ। यिनीहरूले जसरी छोरा झिकाउनै पर्ने हुन्छ विदेशबाट, म आत्महत्या गरेर म त दोषी गरेको गल्ती गरेकै होस् भनेर भने खान्छ अहिले। जसरी भने त्यसलाई झिकाउनै पर्छ, उसलाई कानुनीको कटघरामा ल्याउनै पर्ने हुन्छ। यसको दुईजनालाई, यसको दुई बाउछोराको यसको के भन्नेलाई कानुनीको कटघरामा ल्याउनै पर्ने हुन्छ।
हस् हस्, धैर्य गर्नुहोस्, पक्कै पनि सत्य तथ्य घटनाको छानबिन हुन्छ है।
मेरो छोरी खोइ,
नआत्तिनुहोस् दिदी है, हामी तपाईँका यहाँका स्थानीय बासिन्दासँग कुराकानी गर्छौँ।
मेरो छोरी।